रातमा थाइल्यान्डबाट प्रचण्डलाई शेरबहादुर देउवाको फोन आइसक्यो भन्ने कुरा त आयो नि अहिले।
एकदम।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हेर्दै जानु होला, शिक्षा मन्त्री नियुक्ति त हुनुभयो रघुजी पन्त। अब रघुजी पन्तले चाहिँ हप्ता दिन नै काट्ने हो कि नकाट्ने हो, शेरबहादुर देउवा थाइल्यान्डबाट काठमाडौँ झर्ने बित्तिकै उनले हुकुमको एका फाल्छन्। हेर्नुहोस्, फाल्छन्।
यता पनि आन्दोलन आन्दोलन छ, शिक्षा स्वास्थ्य डाक्टरहरूले पुरै आन्दोलन गर्ने अब होइन, त्यो साराको समस्या भइराख्दाखेरि अब देउवाले यसरी किसिमको एजेन्डा लिएर आउने हो भने त यो सरकार सङ्कटमा परेको हो, कुनै किसिमको समस्या समाधान हुने स्थिति
अब हेर्नु न, तपाईँले भन्नु हेर्नुहोस् है, आज चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय भित्रै प्रवेश गर्ने त्यो किसिमको चाहिँ बलै प्रयोग गर्नुपर्ने स्थिति भयो डाक्टरहरूले।
हो। डाक्टर जस्ता मान्छेले
हेर्नुहोस् कति पीडामा छन्, 19,000मा जागिर रहेछ, 19,000 रहेछ जम्मा। शिक्षक सडकमा आज 22 दिन 23 दिन भयो, डाक्टर सडकमा, सहकारी पीडित सडकमा, अरू चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारी अब जाँदैछ, 24 घन्टे अल्टिमेटम भनिसक्यो। अब अरू अरू चाहिँ तपाईँको चाहिँ कर्मचारी पनि जान्छन्। उता लघु के अरे उखु पीडित छ, अब केही समय पछाडि मल पाउँदैन किसान आउँछ, मल बिउ पाउँदैन किसानै आउँछ फेरि केही पछाडि। हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ हिउँदे बाली यो लागेको छ, मल पाउँदैन किसान पनि सडकमा आउँछ। उता दुध किसानहरू दुधको मूल्य पाउँदैन उनीहरू पनि सडकमा आउँछ। तरकारी किसानहरू तरकारीको त्यो उनीहरू पनि सडकमा आउँछ। त्यस पछाडि यत्रो दुई तिहाईको सरकार हामी स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, आर्थिक समृद्धि प्राप्त हुन्छ भनेको मुलुक ग्रे लिस्टमा गयो। 9 महिनाको बिचमा 2.25 खर्ब ऋण बढिसक्यो, ऋण काटेर चाहिँ तलब खुवाउने परिस्थिति छ। एमसिसीले हामी ठुलो विकास गर्छौँ भन्थ्यो, एमसिसी वात्ता गइगयो आजैबाट। हेर्नुहोस्, हिजो निर्णय गरेर सक्यो अब एमसिसी। हेर्नुहोस्, अब चाहिँ उसले टोकरी बोकेर हिँड्यो एमसिसी। अब कति यहाँ नेपालको कति अरब पैसा खर्च भयो, अब कहाँबाट असुल उपर गर्ने हो? हेर्नुहोस्, अब त्यो चाहिँ टाउको चाहिँ मुन्डन गरियोस्, हेर्नुहोस् चारपाटा मोडियोस्, थानकोट कटाइयोस् भन्नेहरूले कसरी चाहिँ अब चाहिँ अनुहार देखाएर हिँड्ने हो? हेर्नुहोस् है, सबैतिर बक्रेल्ती समस्या छ। हेर्नुहोस्, जताततै समस्या समस्याको बिचमा प्रधानमन्त्री हुनुहुन्छ।
होइन, अब यी रघुजी पन्तले शिक्षकलाई सम्मानका साथ घर फर्काउन त यहाँ न्याय दिएर भन्ने प्रश्न त गरिरहेको छन् पत्रकारले अहिले शपथ ग्रहणपछि।
हो, उनले भनिसके त, हिजो भनेका छन् त, उनले शिक्षकलाई त अझै मुठभेद गर्न चाहिँ प्रेरित गर्दैछन्, कहाँ समस्या समाधान गर्ने कुरातिर जान्छन् र उनी? त्यही भएर उनलाई ल्याएको त हो नि। कृष्ण गोपाल श्रेष्ठले पूर्व शिक्षा मन्त्री हुनु, उनीले शिक्षकहरूको पक्षमा आवाज उठाए संसदीय समितिमा।
हो।
हेर्नुहोस्, उनी अलि पछाडि बोले, अलि अगाडि बोल्दाखेरि चर्को स्वरमा शिक्षकहरूको ढाँडै बाँच्ने हिसाबले चाहिँ अहिलेका शिक्षा मन्त्रीले बोले। हेर्नुहोस्, रघुजी पन्तले बोले। त्यस पछाडि कृष्ण गोपाल भन्दा त रघुजी पन्त उग्र रहेछ भनी लगाइसके पछाडि रघुजी पन्तलाई छाने हो क्या अहिले प्रधानमन्त्रीज्यूले, समस्या समाधान गर्न होइन। त्यस कारणले गर्दाखेरि रघुजी पन्तको अब कति दिनको यो मन्त्री कार्यकाल हो? अब शेरबहादुर देउवा काठमाडौँमा पाइला टेकेपछि त्यो थाहा भइहाल्छ। अब सबैतिर आइसक्यो। प्रचण्डले एक हप्ता अगाडि भनेका थिए नयाँ वर्षसँगै नयाँ सरकार भनेर।
हो।
शेरबहादुर देउवाले त्यो भने कि पर्सिपल्ट अहिले हाम्रो गठबन्धन एमालेसँग छ, त्यस कारणले गर्दाखेरि म प्रचण्डको फोन पनि उठाउँदिनँ, कुरा पनि सुन्दिनँ भनेको मान्छे ब्याङ्कक पुगेर प्रचण्डलाई फोन गरे भनिसके पछाडि त अब त इन्द्रको चन्द्रै आए पनि चाहिँ तपाईँको यो सरकार पतन निश्चित भएन। हेर्नुहोस्, उथल पुथल हुने नै भयो, यो चाहिँ निश्चितै भइसक्यो, कसैले पनि रोक्नु छैन परिस्थिति भयो।
हो, भोलि अब यहाँ संसद बस्दैछ यो बजेट अधिवेशनको सुरुवात, जसमा अब बजेटका बहस गर्ने कुरामा जस्तै राजसभाबाट पनि डाक्टर सोनी मगरले नेतृत्व गर्ने भन्ने निर्णय भन्ने पनि खबर आइरहेछ। अब यहाँ राजसभाका सभापति रवि लामिछाने त जेलमै हुनुहुन्छ। यो किसिमको कुराकानी गर्ने हो भने अब यहाँ विभिन्न निषेधका राजनीतिसम्म गर्ने, यहाँ चाहिँ आफ्ना कुराहरू आफ्ना दिने भन्ने कुरा पनि हुन सक्छन् ठुला ठुला राजनीतिक दलका सरकार बनिरहेको अवस्थामा। यो महत्त्वपूर्ण कुरा छ कि बजेट कुन सरकारले ल्याउने भन्ने हुँदाहुँदै अब उताबाट देउवा आएपछि यो स्थिति हो भनेदेखि त अन्यल त देशलाई नै हुने हो नि त फेरि, अथवा के हुन्छ यो जटिल अवस्था?
अब हेर्नुहोस्, अब के हुन्छ भन्दा अहिलेको सरकारले बजेट बनाएर भोलि सरकार ढल्यो भने त्यो कार्यान्वयन गर्न गाह्रो पर्छ अर्को सरकारलाई। हेर्नुहोस्, ढलिसके पछाडि। त्यस कारणले गर्दाखेरि पहिला सरकार अर्को बनाएर मात्र बजेट ल्याउनु पर्छ। छलफल हुँदै गरोस् केही भएन, तर अब जुन सरकार बन्छ त्यो सरकारले बजेट ल्याएर त्यसैले कार्यान्वयन गर्ने स्थिति भयो भने अनि बल्ल चाहिँ के हुन्छ भन्दा अब ठुलो दलको नेतृत्वको हिसाबले शेरबहादुर देउवाले नेतृत्व गर्यो भने अब यो सरकार अब चाहिँ लामो समयमा जान्छ। हेर्नुहोस्, दायाँ बायाँ हुँदैन। अब प्रधानमन्त्रीज्यू आफैले पनि स्वीकार गर्न सक्नु भएको छ, भित्रबाट पनि मलाई असहयोग छ, बाहिरबाट पनि असहयोग छ। हेर्नुहोस्, विदेशीले मलाई पत्याएन, सहयोग गरेनन्, भनेर त प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। उहाँले आत्मसमर्पण गरिसक्नु भएको छ कि अब म चाहिँ बालकोटले जा के अरे बालुवाटारले जा जा बालकोटले आइजे आइजे भन्ने परिस्थितिमा म पुगिसकेँ भनेर त प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ। अब पार्टीभित्रैबाट हेर्नुहोस् असहयोग उनलाई चाहिँ चारैतिरबाट भइसकेको परिस्थिति छ। यता नेपाली काङ्ग्रेसभित्र पनि अहिले विभिन्न चाहिँ बैठकहरू बसिरहेछन्। तपाईँले आज मात्रै पूर्णबहादुर खड्काको चाहिँ नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको चाहिँ कुरा सुन्नुभयो होला, सरकारले डेलिभरी दिन सकेन, हामी अब सोच्न बाध्य हुन्छौँ भन्ने किसिमको चेतावनीपूर्ण भाषामा उहाँले कुरा गर्नुभएको छ। एउटा अर्को, यो सरकार प्रजातन्त्र आयो, लोकतन्त्र आयो, महिला भन्यो, मधेसी भन्यो, होइन, जनजाति भन्यो, तर न यो सरकारले महिलालाई देखिसक्यो, न यो सरकारले जनजातिलाई देखिसक्यो। कुलमान घिसिङलाई लहट्यो, हिजो चाहिँ ऊर्जा राज्य मन्त्री कान्छाराम तमाङलाई लहट्यो, हेर्नुहोस् उता हर्क साम्पाङलाई लहटिरहेछ, हेर्नुहोस्।
एकदम।
अब यता हुँदा हुँदा मधेसीको पनि एउटा चाहिँ तपाईँको बालेन शाह मधेसीको छोरो काठमाडौँ महानगरपालिकाको मेयर भएको थियो, उसलाई पनि लहटिरहेछ भनेपछि पछाडि न यो सरकार मधेसीलाई मन पराउँछ, न यो सरकार महिलालाई मन पराउँछ, न यो सरकार जनजातिलाई मन पराउँछ, राम्रो काम गर्ने कसैलाई पनि मन पराउँदैन भने अनि कहाँ लोकतन्त्र आएको छ, कहाँ प्रजातन्त्र आएको छ? यो त मुठीभरका चाहिँ व्यक्तिलाई मात्रै चाहिँ तपाईँको मोज मस्ती भएको छ। त्यस कारणले गर्दाखेरि अब यसको निमित्त पनि कमसेकम अब हुन त पात्र मात्रै फेरिने हो, फेरिन चाहिँ फेरि होइन सरकार ढलिहाले पनि अब ओलीको ठाउँमा शेरबहादुर आउने हो। हामीले अपेक्षा के गर्ने हो भन्दा अहिलेभन्दा अलिक कम लुट्छन् कि। हेर्नुहोस्, अब प्लेन किन्दामा 4.5 अरब खाने, अब त्यो प्लेन चाहिँ तपाईँको चाहिँ टेक अफ र चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ गर्ने एयरपोर्ट बनाउँदाखेरि 1400 करोड 14 अरब खाने। हेर्नुहोस्, प्लेन किन्दा पनि खाने, त्यो पनि अरबमा खाने। हेर्नुहोस्, एयरपोर्ट बनाउँदा पनि खाने, त्यो पनि अरबौँमा खाने। हेर्नुहोस्, अनि जनता छोराछोरीले चाहिँ एयरपोर्टमा भेला भएर जनताको छोराछोरी अरबमा, नेताहरू चाहिँ 14 अरबमा भनेर चाहिँ तपाईँ नारा लाउनु पर्ने स्थिति हुने। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यो त जताबाट हेर्दा पनि कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ यो सरकारले काम गर्यो भन्ने ठाउँै छैन। त्यही ठाउँ नभएर नै हो प्रधानमन्त्रीको कार्यालय स्वयं पनि अहिले कार्य सम्पादनमा फेल भयो। 28 नम्बर आयो जम्मा, अरू कति मन्त्रीहरू फेल भए। अब तपाईँले अहिले ऊर्जा राज्य मन्त्रीले आगो उकालेको सुन्नुभयो होला नि। हेर्नुहोस्, उहाँले रवि लामिछानेको सन्दर्भमा केपी शर्मा ओलीले भनेका कुराहरू भनेर भनेका कुराहरूदेखि लिएर अदालतमा चाहिँ न्यायाधीशलाई फोन गरेका कुराहरू अनेक कुरा गर्नुभयो नि।
हो,
हेर्नुहोस्, आगो उकाल्नु भएको छ नि। अब कति सत्य कति असत्य हेर्नुहोस् के हो त। अब छानबिन त हुन पर्यो। कान्छाराम तमाङले त भनि नै सके यो सरकार म ढाल्छु ढाल्छु।
अब गभर्नरको कुरा त फेरि छँदैछ, फेरि छैन
ल हेर्नुहोस्, एउटा गभर्नर नियुक्ति गर्नको निमित्त एक महिना लागिसक्यो। गभर्नर नियुक्ति गर्न बनेको समितिको सदस्यले राजीनामा दिइसक्यो, बैठकै बसेन भनेर विजयनाथ भट्टराईले पूर्व गभर्नर।
छैन।
हेर्नुहोस्, भनिसके पछाडि अनि राम्रो मान्छे देख्ने नहुने, क्याबिनेटमा डुङडुङ्दी बनाएका चाहिँ तपाईँको मान्छे मात्रै मन्त्री बनाउने, क्याबिनेटभित्रको पनि जसलाई कुलमानलाई नचलाउनु अहिले भनेर बोलिरहेको थिए कान्छाराम तमाङ, कुलमानलाई चलाउन हुँदैन र कुलमानले नै हो कि बक्यौता उठाउन सक्ने र उसलाई बक्यौता उठाउन दिनुपर्छ। हेर्नुहोस्, व्यापारीहरूसँग जसले चाहिँ 23, 22, 23 अरब लिन पर्ने छ, त्यो लिनको निमित्त कुलमानलाई हामीले भन्नुपर्छ, उनलाई हामीले सहयोग गर्नुपर्छ भने बापत आज कान्छाराम तमाङलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले पदबाट बर्खास्त गरे। भनिसके पछाडि त यो सरकार जनताको हो कि राम्रो काम गर्नेको हो कि अथवा बिचौलिया व्यापारीको हो भने त प्रश्न भइसक्यो त। त्यस कारणले गर्दाखेरि कहीँ कतैबाट पनि हामीले चाहिँ यो सरकार टिकिरहन पर्छ, यो सरकार चाहिँ तपाईँको चाहिँ सहमति अनुसार अगाडि बढ्नुपर्छ भन्ने ठाउँ छैन। बरु शेरबहादुरै आए पनि हामीले बरु डे फर्स्टदेखि घोचोछौँ र कमसेकम ट्र्याकमा ल्याउने काम गरौँ, तर यही सरकारबाट चाहिँ अब नाको भन्नेवाला छैन।
जस्तै आज लोकतन्त्र दिवस चाहिँ एकदम खुसियालीका साथ मनाउने भन्ने हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ र उहाँकै पार्टीले गरेको उसमा अहिले बोल्दै हुनुहुन्छ। उहाँको खुसियाली कस्तो देखियो त? यो लोकतन्त्र हो। आज गगन थापाले बोलेको देखिएको थियो, त्यति बेलाका सम्झनाका कुरा गरिदिएको थियो, तपाईँ पनि सम्झिनुहुन्छ नि त लोकतन्त्रमा केपी ओलीको भनाइ र हेराइ हेर्ने हो भने खुसियाली कस्तो?
2065 साल चैतको 24 गतेदेखि वैशाखको 11 गतेसम्म आन्दोलन भयो। 19 दिने आन्दोलनमा 22-23 जनाले ज्यान गुमाए र त्यो 19 दिने आन्दोलन पश्चात राजाले जनतालाई अब चाहिँ रगत बगाएर जनताको ज्यान लिएर समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि जनताको नासो जनतालाई सुम्पिन्छु भनेर नारायणहिटीबाट पत्रकार सम्मेलन गरेर निर्मल निवासमा गयो। तर निर्मल निवासमा गयो, जनताको समस्या समाधान भयो त? भएन। लोकतन्त्र आयो त? प्रजातन्त्र आयो त? आएन। यो त झन् के भयो भन्दा उहाँहरू आफै पहिला भन्नुहुन्थ्यो हामी पञ्चायतको विरुद्धमा लडेको, निरङ्कुश पञ्चायत, निरङ्कुश राजा भन्नुहुन्थ्यो। तर त्योभन्दा पनि निरङ्कुश अहिले देखियो। सीमित मुठीभरका मान्छेको कब्जामा सत्ता पुग्यो, मुठीभरका मान्छेको कब्जामा अर्थतन्त्र पुग्यो। त्यस कारणले गर्दा सरकारमा भएकोले सेलिब्रेसन मनाउनु स्वाभाविक पनि हो, किन भन्दा उहाँहरूले खाइपाइ आउनु पाउनु भएको छ नि त।
लोकतन्त्र दिवसका दिन
हो, उहाँहरूले त चाहिँ मजाले सत्ताको रसोस्वादन गर्न पाउनु भएको छ, 2 पटक 3 पटक 4 पटक प्रधानमन्त्री हुन पाउनु भएको छ, पटक पटक मन्त्री पाउनु भएको छ, ठेक्कापट्टा पाउनु भएको छ, नियुक्ति पाउनु भएको छ। उहाँहरूले रमाउनु मान्नु ठिक हो उहाँहरूको तर्फबाट, तर आम जनता अहिले निराश छ। आम जनता चाहिँ यो लोकतन्त्र प्रजातन्त्रले केही पनि दिएन हामीलाई, यो लोकतन्त्र भन्नु नै हाम्रो निम्ति चाहिँ तपाईँको चाहिँ घाँटीको हाड भयो, निल्नु न ओकल्नु भयो। त्यस कारणले गर्दाखेरि यो निल्नु न ओकल्नुको अवस्थाको परिस्थितिबाट हामी चाहिँ माथि आउन पर्छ। त्यसको निमित्त व्यवस्थाको विकल्प खोज्न पर्छ भनेर जनता व्यवस्थाको विकल्पमा गइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जतिसुकै राज्यको खर्च गरेर सेलिब्रेसन मनाए पनि तपाईँले आज त्यहाँ सहभागीको सङ्ख्याबाटै थाहा पाउनुभयो नि। हेर्नुहोस् 1 लाख भनेको थियो, हेर्नुहोस् मान्छे हो, हेर्नुहोस् त 1 लाख भनेको थियो मान्छे कति आए हेर्नुहोस्, अनि 1 लाख भनेको थियो कति आए, त्यसमध्ये कति खुसी छन्।
मान्छे कति खुसी छन्, कति छन् युवा खुसी, मान्छे कति खुसी छन् जनता। लोकतन्त्र प्रधानमन्त्रीकै नेतृत्वमा
तपाईँले ती गरेर यसो माइक घुमाउनु भयो भने पनि थाहा भइहाल्छ।
आज त देशै उठ्नुपर्ने हो नि आज है, वास्तवमा भन्यो भने त ए ताजै छ नि वास्तवमा,
अनि सिङ्गो देश आउनुपर्ने होइन। आज त सरकार पक्षको त्यहाँ, अर्को पक्षको अर्को ठाउँमा, अर्को पक्षको अर्को ठाउँमा, 77 जिल्लामा बेलुका चाहिँ दियो बत्ती बालेर त्यो हुनपर्ने हो नि त।
सबैको खुसियाली हुनुपर्ने हो। तपाईँ हामी यहाँ बस्ने नै होइन खासमा त।
खै त आज हामी फेरि सडकमा नाचिरह हुनुपर्ने हो। हामीले सोचे जस्तो हामीले चाहिँ तपाईँको हाम्रो निमित्त व्यवस्था ल्याउन पायौँ, त्यो व्यवस्थाले देश सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो भनेर हामी त्यो बेला चाहिँ सडकमा चाहिँ नाच्न पनि रमाउनु पर्ने।
हो
खै त यसरी चाहिँ तपाईँको यिनीहरूकै दुध काट्नु परेको छ, केही गर्न सकेनन् यिनीहरूले भने जस्तन् भनेर चाहिँ तपाईँ भन्न पर्ने ठिक छ भनेपछि पछाडि त यो त के भयो भन्दा उनीहरूको निमित्त भयो, तर तपाईँ हामीको निमित्त चाहिँ कागलाई बेल पाक्यो हर्षमा विस्मात, यसले कुनै पनि चाहिँ तपाईँको परिणाम दिएन।
भनेपछि नै अन्तिममा छौँ हामी। जस्तै गगन थापाले पनि उनले आज लोकतन्त्र डेकै अवसरमा भनिरहँदाखेरि सरकारले आधारभूत कुराहरू जनतामा चाहिँ नपुर्याएदेखि हामी सरकारबाट बाहिर हुन्छौँ भन्ने मुख खोलेछन् आज क्या गगन थापा भनिसक्यो।
बाहिरिन्छ भन्ने कुरा गरे सकिसक्यो त।
भन्।
मध्यरातमा शेरबहादुर देउवाको थाइल्यान्डबाटै प्रचण्डलाई फोन आउनु लगत्तै गगन थापाले सरकारबाट बाहिरिन्छौँ भनिसके पछाडि अब यहाँ त चाहिँ तपाईँको चाहिँ ठुलो भुइँचालो त गइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सरकार अगाडि बढ्ने परिस्थिति भएन र सरकारले डेलिभरी दिन सकेन, सरकार चारैतिरबाट आलोचनाबाट मात्रै घेरियो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस साँच्चै बिपीको काङ्ग्रेस हो भने उसले तुरुन्त विदिन 1 विक यो सरकार ढालेर पहिलो पार्टीको हैसियतले अब जनताले मतै दिइसकेपछि हामीले चाहिँ संविधानै विपरीत कुरा गर्न पनि मिल्दैन, नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा हुँदा पनि कमसेकम बरु दोस्रो पुस्ता गर्न सक्यो भने सुनमा सुगन्ध। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले पनि त्यो हिम्मत राखोस् होइन, होइन भने चाहिँ कमसेकम सुशासनलाई चाहिँ एक ढङ्गले अगाडि बढाउने हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले उपयुक्त नेतृत्वमा चाहिँ सरकार अगाडि बढाओस् र देशलाई चाहिँ एउटा चाहिँ गन्तव्य पुर्याउने काम गरोस्। किन भन्दा ऊ प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हेर्नुहोस्, तपाईँ हामीले किन यो कुरा भन्न पर्ने भयो बाध्य भएर भन्दा अब 89 सिट उसकै छन्। हेर्नुहोस्, अनि जनताले दिएको घोप्लाको घोप्लाएपछि हामीले के गर्ने, टाउ भरेर हुन्छ यहाँ।
जनताले दिएको।
हेर्नुहोस्, अब 84मा अब नयाँलाई घोप्ट्याइदिउँ, यिनीहरूलाई हामीले नामै दिनु पर्दैन, नामै निमेट पारिदिउँ, राजसभालाई घोप्ट्याएकै घोप्ट्याइदिउँ, राजसभामा सबै आबद्ध गरौँ, बालेन, हर्क, रवि, कुलमान घिसिङ, गोपी हमाल एकै ठाउँमा आएको चाहिँ तपाईँको चाहिँ परिस्थिति होस् त। अनि के हुन्छ त्यति बेला हामी त्यही कुरा गरौँला। तर अहिले त के छ भन्दा जनताले घोप्लाक्क म घोप्टाइदिएका छन् काङ्ग्रेसलाई। त्यस कारणले गर्दा ऊ दायाँ बायाँ नलागिकन सरकार बन्ने परिस्थिति हुँदैन। भनिसके पछाडि अबको विकल्प नेपाली काङ्ग्रेसले उपयुक्त पात्रलाई प्रधानमन्त्रीको निमित्त उभ्याएर यो सरकार ढालेर सरकारको नेतृत्व गरेर चाहिँ कमसेकम 84 सम्ममा चाहिँ जनतामा त्यो फ्रस्ट्रेसन, अनुहारमा त्यो चाहिँ तपाईँको चाहिँ देखिएको त्यो जुन किसिमको निराश, त्यसलाई चिर्ने प्रयत्न गर्यो भने अझै पनि आशा गर्ने ठाउँ छ।
काङ्ग्रेसका आधा उदी उसले हिन्दू धर्मको कुरा गर्छ, धर्मनिरपेक्षका कुरा गर्ने हिसाबमा गर्दा अब जम्मू कश्मीरमा धर्मको नामको कुरा गर्दाखेरि मान्छेले ज्यान हाम्रो नेपालीले पनि हेर्नुहोस् त यो मिडियामा छ, यो सरकारले के ध्यान दिनुपर्ने कुरा होइन?
अब हेर्नुहोस्, यो बहुत चाहिँ तपाईँको चाहिँ गम्भीर चाहिँ यो नियोजित घटना, नियोजित। एक हप्ता अगाडि मात्रै पाकिस्तानको सेना प्रमुखले हिन्दू धर्म र मुस्लिम धर्मको सन्दर्भमा उनले 4-5 वटा बुँदामा चाहिँ हामी हिन्दूभन्दा यो आधारमा फरक, यो आधारमा फरक, यो आधारमा फरक, यो आधारमा फरक भनेर उहाँले बेली विस्तार लाएर अन्तिममा हाम्रो मुख्य शत्रु नै हिन्दू हो भन्ने ढङ्गले चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ। हेर्नुहोस्, पाकिस्तानी सेनाको प्रमुखले बीबीसी हिन्दीमा त्यो आइरहेछ। त्यसको लगत्तै त्यत्रो नरसंहार भयो र एकजना नेपालीले पनि ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, बिचरा उनको बुबा चाहिँ शिक्षक आन्दोलनमा काठमाडौँ आएका रहेछन् अनि उनीहरू चाहिँ परिवारसहित त्यहाँ घुम्न गएको परिस्थितिमा उनको पहिला नाम सोधियो रे, धर्म सोधियो रे, नाम र धर्म पनि ढाँट्नेहरूको त यो कपडै खोलेर नाङ्गो बनाएर अब अरू के के हेरेपछि त्यो मुस्लिम हो भन्ने प्रमाणित हुन्छ, ती सबै हेरेर समेत गोली हान्यो अरे।
अनि हान्यो।
हेर्नुहोस्, हिन्दू मुस्लिम छुट्याएर यस्तो आतताई ढङ्गले चाहिँ नियोजित रूपमा हिंसा भड्काउने ढङ्गले आतङ्ककारी हमला भयो। विश्व समुदाय आतङ्कवादको विरुद्धमा एक हुनपर्छ। यो घटना नियोजित छ। पाकिस्तानी सेनाको प्रमुखको त्यो अभिव्यक्ति आउनु लगत्तै एक हप्ताभित्रमा यो किसिमको नरसंहार हुनु, 28-28 जनाले ज्यान गुमाउनु, एकजना त भर्खर बिहा गरेर 6 दिन भएको भारतीय सेनाका एकजना युवाले ज्यान गुमाउनु परेको परिस्थिति छ।
हो।
त्यही पनि श्रीमती नै छेउमा रोइरहेछिन् बिचरा। हेर्नुहोस् त, श्रीमान ढलिसक्यो, सास गइसक्यो, श्रीमती त्यहाँ छेउमा रोइरहेछिन्, त्यो परिस्थिति छ। यहाँ सरकार यसको विषयमा चाहिँ तपाईँको चाहिँ स्पष्ट धारणा व्यक्त गर्दैन, कडा रूपमा प्रस्तुत हुँदैन। अरू राजनीतिक दलका नेताहरू पनि मधेसवादीदेखि लिएर सबै चाहिँ विज्ञप्ति जारी गरेर यसको विरोध गरेर एक स्वर हुन पर्ने ठाउँमा सानो स्वरमा बोलिरहेछन्। त्यसले गर्दा सरकार जिम्मेवार होस्, नागरिक मरेको छ, नेपाली नागरिक। हेर्नुहोस्, सरकारले हदैभन्दा हदैसम्मको कारवाहीको माग गरेर चेतावनीका साथ त्यो चाहिँ तपाईँको घटनाको छानबिनको निमित्त आह्वान गर्नुपर्छ, माग गर्नुपर्छ र यहाँ भएका राजनीतिक दलहरूले पनि सबैले विज्ञप्ति जारी गरेर त्यो के भएको सत्य तथ्य के हो त्यो कुरा बाहिर चाहिँ आउने हिसाबले अगाडि बढ्नुपर्छ। त्यो चाहिँ घटनाको चाहिँ छानबिनको माग गर्नुपर्छ र पाकिस्तानी सेनाको प्रमुखले 5-7 दिन अगाडि त्यो अभिव्यक्ति दिइसके पछाडि यो घटना घटेको हुनाले पाकिस्तान सरकारसँग जवाफ माग्नुपर्छ। नेपालले, नेपालीको पनि ज्यान गएको छ, पाकिस्तानको सरकारसँग पनि दूतावास मार्फत राजदूत तुरुन्त परराष्ट्र मन्त्रालय बोलाइहाल्नुपर्छ। बोलाएर चाहिँ तपाईँको दूतावास मार्फत चाहिँ पाकिस्तानी सेनाको चाहिँ तपाईँको सरकारको जवाफ माग्नुपर्छ र विश्व समुदाय आतङ्कवाद विरुद्धमा चाहिँ एक ठाउँमा आउनुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार। 19 दिनको जनआन्दोलन भयो र राजाले सहरसहित जनताको नासो जनतालाई स्वीकार अथवा सुम्पिए। जनताको नासो जनतालाई राजाले सुम्पिसके पछाडिको परिदृश्य अहिले हेर्ने हो भने राजा भएको बेलामा भन्दा पनि अहिले चाहिँ मुलुक अप्ठ्यारो परिस्थितिमा, भ्रष्टाचारको जर्जर र अन्य हिसाबले पनि एकदम दलदलको परिस्थितिमा मुलुक पुग्यो। मुठीभरका शासकहरूको निमित्त लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, बिचौलिया र व्यापारीको निमित्त लोकतन्त्र गणतन्त्र आयो, तर आजसम्म पनि अझै पनि लोकतन्त्र आएको छैन, अझै पनि जनताले भने जस्तो चाहिँ भएको छैन। हेर्नुहोस्, त्यो कुरा चाहिँ आम नागरिकले अहिले भोगिरहेछन्। अब आज 11 गते पारेर राजावादीहरूलाई देखाइदिन्छौँ भन्ने ढङ्गले सरकारको नेतृत्व गरेको दलले नेकपा एमाले 1,00,040 वर्ष मुनिका युवाहरू सडकमा उतार्ने भनेर जो शङ्खघोष गरिरहेको थियो एक डेढ हप्ता अगाडिदेखिबाट, अब आज बेलुकासम्ममा अब पत्र पत्रिकाले कति भन्छन् अनि सुरक्षाकर्मीहरूले कति आए भन्छन्, त्यो त हामीले त्यो देखिहाल्छौँ। हेर्नुहोस्, हिजो नेसनल डे मनाइरहँदाखेरि 1 लाख भन्दाखेरि कति आएको थिए हेर्नुहोस्। अब आज युथ सेलिब्रेसन भनिरहँदाखेरि कति आछन् युवाहरू, कति हजारमा छन् हेर्नुहोस्। सिङ्गल डिजिटमै खुम्चिन पर्ने स्थिति भयो कि हेर्नुहोस् है, अथवा डबल डिजिटको वरिपरि पुग्यो कि कति पुग्यो हेर्नुहोस्।
भनाइ त लाखमै थियो नि,
युवा मात्रै हो कि अरू पनि थपिएर त्यति पुग्यो, 8-10 हजारको सङ्ख्यामा कति पुग्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ केही सीमित व्यक्तिहरूको मात्रै पोल्टामा व्यवस्था गयो, आम नेपाली जनताको चाहिँ मुहारमा त्यो मुस्कान पनि देखिएन। त्यस कारणले गर्दा यो व्यवस्था प्रत्येकै वितृष्णाको रूपमा चाहिँ आज आम नेपाली जनताले त्यो कुरालाई बुझिरहेछन्। अब यता मञ्चमा एमाले युवा पुस्ताका नेताहरूलाई बढी उभ्याएको देखियो। बिहानैदेखि समाचार बनिरहेको थियो, सुवाङ नेवाङदेखि सुनिता डङ्गोलसम्म भनेर प्रचार गरिरहेको थियो। मञ्चमा पनि युवा पुस्ताको नेताहरू बढी देखिन्छन्, तर युवा पुस्ताको नेताहरूको पनि भिजनलेस। हेर्नुहोस्, फेरि युवा पुस्ता पनि गफाडी भएर निस्केछ। हेर्नुहोस्, जो चाहिँ भिजन सहितका आउनु पर्ने थियो होइन, कार्यक्रम सहितका आउनु पर्ने थियो, उनीहरू पनि पुरानो पुस्तादेखि तिनीहरूकै सिको गरेर चाहिँ तपाईँको चाहिँ सपना बाँड्ने र चाहिँ तपाईँको चाहिँ पुरै गर्न नसक्ने किसिमको सपना गर्ने र अरूलाई कटाक्ष गर्ने
तर युवाहरूको आशा त छ नि त, युवाप्रतिको आशा।
हो। एउटा युवाप्रतिको आशा हुन पर्थ्यो, तर त्यो अलिकति कहीँ न कतै सुनिता डङ्गोल लगायत चाहिँ सुहान नेमाङहरूमा त्यो छ कि भन्ने हामीलाई लाग्थ्यो, तर उहाँहरूबाट पनि त्यो खासै त्यो बाहिर आउला जस्तो चाहिँ लागेन।
होइन, सुनिता डङ्गोलले म एमाले भन्दा अरू देशलाई समृद्धि पार्ने कोही होइन, म एमालेको युवा हुने कारण त्यही हो, प्रधानमन्त्री ओलीज्यूले गरेको काम र हामीले गरेको कामले गर्दा देश यो अवस्था गरिरहेको छ, विश्वमा चर्चा छ भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, होइन उहाँले त्यो भन्नुभयो, तर उहाँले अस्ति प्रमुख प्रशासकीय अधिकृतलाई आफै साक्षी बसेर वडा अध्यक्षले ढोका फुटाउने, उहाँ साक्षी बसेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यकक्षाभित्र छिराउने। हेर्नुहोस्, र आज उनले त्यो भनिरहँदाखेरि, सुनिता डङ्गोलले आज यो कुरा गरिरहँदाखेरि सुशासनको कुरा, सपना देख्न पर्छ, हामी भिजनमा छौँ, हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ मुलुकको नेतृत्व गरेको छ, हामी स्टन्ट गर्दैनौँ भनिरहँदाखेरि बालेन शाहको स्ट्याटस हेर्नुहोस्।
स्टन्ट गर्दैनौँ हामी।
हेर्नुहोस्, अहिलेकै चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकृतले रेकर्डमा समेत नराखेर हिल्टन होटेलदेखि त्यो चाहिँ ट्रेड टावर, हेर्नुहोस्, यो बस पार्कको टावरसम्मको चाहिँ नक्सा पास गरेको कुराहरू आजै आएको छ।
टावर टावर
र सुनिता डङ्गोलको निमित्त यो बोल्ती बन्द गर्दै बालेन शाहले, बोल्ती बन्द सुनिताको डङ्गोलको, हेर्नुहोस्, उहाँ यतातिर भाषण ठोक्दै हुनुहुन्छ सुशासनको, बालेन शाहले अर्बौँ भ्रष्टाचार भएको छ, तिमीहरूले ल्याएको मान्छेले अर्बौँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ बालेन शाहले आज भन्दै। हेर्नुहोस्, बालेन शाहले आज जति पनि टिप्पणी गर्नुभएको छ आजसम्म, तपाईँ गिरिबन्धुको हेर्नुहोस्, तथ्यमा टेकेर गर्नुभएको छ। हेर्नुहोस्, अरू अरू प्रकारका जे जे कुरा गर्नुभएको छ उहाँले तथ्यमा टेकेर गर्नुभएको छ। हेर्नुहोस्, यता चाहिँ सांसदहरूले चाहिँ बाल श्रम शोषण गरेको कुरामा तथ्यमा टेकेर कुरा गर्नुभएको छ। एमालेकै सांसदको कुरा आएको थियो त्यति बेला। हेर्नुहोस्, रेखा शर्मा समथिङ के हो। हेर्नुहोस्, अरू सन्दर्भमा पनि बालेनले जति पनि चाहिँ स्ट्याटस लेख्नु भएको छ तथ्यमै टेकेर लेख्नु भएको छ। आज पनि एउटा जनप्रतिनिधि भन्दा पनि एमालेको वफादार ओलीको नजिकको चाहिँ तपाईँको चाहिँ पात्र बन्ने शैलीमा सुनिता डङ्गोलको चाहिँ अभिव्यक्ति आयो।
एकदमै।
हेर्नुहोस्, ओली बाको छोरीको हैसियतमा भनौँ न अझै त्यो चाहिँ आयो। उनले ठुलो गल्ती गरे। हेर्नुहोस्, अब यही भाषण सुनेर बालेन शाहलाई उता असहयोग गर्ने, प्रमुख प्रशासकीय अधिकृत त्यो किसिमको पठाउने, बालेन शाहको शब्दमा अर्बौँ चाहिँ खाने मान्छे पठाउने, अनि बाहिर आएर भाषण चाहिँ अबको विकल्प एमाले बाहेक अरू छैन, देश बनाउने भनेको एमाले हो भनेर सुनिता डङ्गोलले भन्नुको के अर्थ? हेर्नुहोस्, त्यस कारण उसको अर्थ छैन।
मैले युवाहरूले गर्दा पनि स्टन्ट गर्ने होइन, काम योजनामा गर्नु पऱ्यो भनेर बालेन शाह लक्षित भन्ने कुरा त आइरहेछ उसको भनाइ।
अब हेर्नुहोस्, होइन उहाँले दुई तिनवटा कुरा चाहिँ यो भन्नै नहुने कुरा बोल्नु भएको छ।
बालेन शाहले स्टन्ट बढी गरे क्या उनले भनेअनुसार।
उहाँ कहाँ गरे त्यो बालेन शाहले स्टन्ट? हेर्नुहोस्, स्टन्ट प्रधानमन्त्रीले गर्नुभएको छ कि बालेन शाहले गरेका छन्? हेर्नुहोस्, बालेन शाहले जे जे भनेका छन् त्यो गर्दै गर्दै पुरा गर्दै गएका छन्। फुटपाथ स्टन्ट हो, पार्किङको कुरा स्टन्ट हो, फोहोर व्यवस्थापनको कुरा स्टन्ट हो, भ्रष्टाचारीलाई कोठालामा समात्ने कुरा स्टन्ट हो, सुकुम्बासी व्यवस्थापनको कुरा पनि उनले गरेका थिए, त्यो स्टन्ट हो।
सुकुम्बासी व्यवस्थाको कुरा पनि थिए।
अनि यो सरकार बन्दैमा 7वटा बुँदामा सम्झौता गरेर बनेको छ, त्यो 7वटा बुँदा बाहेक एउटा पनि बुँदा पुरा भएको छैन, त्यो चाहिँ स्टन्ट हो कि होइन?
तर सुनिता डंगोलले त हाई हाई गर्यो नि त, प्रधानमन्त्रीले गरेका काम सबै हाई हाई, सारा कुरा हाई हाई छ।
हो, अब यही त यही हो। हो, यो के हो भन्दा जब हेर्नुहोस्, जब पढे लेखेको युवा पुस्ता पनि आफ्नो त्यो चेतनाको स्तर पार्टीभन्दा माथि लान सक्दैन, पार्टीको यास्मेनभन्दा बढी हुँदैन, लम्पट कार्यकर्ताको मात्रै चाहिँ तपाईँको पङ्क्तिमा बस्न चाहन्छ भने त्यो युवा होइन क्या।
देश बनेकै अहिले यो 6 महिनामा।
युवा हुन त युवा विचार हुन पर्यो नि, हेर्नुहोस् जोस जाँगर हुन पर्यो, बालेन जस्तो मेयर पाउनु भएको छ उहाँले सहयोग गर्न पर्यो, हेर्नुहोस् रिजल्ट निकाल्न पर्यो। आज जति पनि महानगरपालिकाभित्र कामहरू अधुरा रहेका छन्, अधुरा रहनुको कारणै के छ भन्दा उपप्रमुखले असहयोग गरेर हो। हेर्नुहोस् वडा अध्यक्षले असहयोग गरेर हो। उपप्रमुख र वडा अध्यक्षले सहयोग गरेको भए आज काठमाडौँ नै साँच्चीकै चाहिँ तपाईँको चाहिँ निट एन्ड क्लिन काठमाडौँ भइसक्थ्यो। हेर्नुहोस् बालेन शाहले के गरेका छन् भन्नुहोस् त, फल्चा हेर्नुहोस् त हामीले कति देखाएको छौँ, ढुङ्गाधारा हेर्नुहोस् त कति उत्खनन गरिसके, मान्छेलाई गएर तपाईँले अहिले सोध्नुहोस् त यो सुनिता डंगोलले हो कि बालेनले हो भनेर सोध्नुहोस् त, के भन्छ मान्छेले? बाले नै हो भन्छ सबैले, बाले नै हो, सुनिता डंगोलको त नामै लिँदैन मान्छेले। त्यो परिस्थिति किन भयो? त्यही गर्दा अब उनी पार्टीबाट टिकट पाएर निर्वाचित भएको कारणले गर्दा पार्टीको भजन गाउनु होइन, त्यो उहाँको निमित्त चाहिँ तपाईँको चाहिँ बाध्यता पनि होला, तर बाध्यता भयो भन्दैमा यसरी तिरस्कृत भएको सरकार हेर्नुहोस् चारैतिरबाट चाहिँ तपाईँको चाहिँ कसले यो सरकारलाई चाहिँ तपाईँको चाहिँ राम्रो भनेको छ भन्नुहोस् त? सरकारभित्रकै दलका नेताहरूले समेत कुन किसिमको आरोप लगाइसक्यो अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले अब चाहिँ तपाईँको चाहिँ अन्तिम अन्तिम भइसक्यो सरकारको विदाईको सायद आइसक्यो, त्यो सायद आइसके पछाडिपट्टि अब चाहिँ सत्ताबाट त्यो निर्लज्ज बहिर्गमन हुनुपर्दाको त्यो पीडा कमसेकम अलिकति ढाकछोप गर्न सकिन्छ कि भनेर, र युवा पुस्ता अलिकति सडकमा आउँछन् कि अब त कार्यकर्ता पनि आउनै छोडे भनेर युवालाई सडक चाहिँ तपाईँको मञ्चमा देखाइसके पछाडि केही हुन्छ कि भनेको, तर त्यो पनि हात लागे शून्य भयो आज।
तर आज बालेनले स्ट्याटस गम्भीर लेखाएको छ नि, उनले एउटा।